अहिले एउटा खालको परिस्थिति निर्माण भएको छ कि हामीले आशा होइन कि निराशा सम्प्रेषण गरिरहेको जस्तो, त्यसैको खेती गरिरहेको जस्तो देखिएको छ। यसले वास्तवमा हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई कमजोर गराउँछ। हामी प्रौढ उमेरमा प्रवेश भइसकेकाहरू, हामीले जब निराशाको कुरा गर्छौँ, यो देश बन्दै बन्दैन, जे भइरहेको छ सबै नराम्रो भइरहेको छ, जति छौँ हामी सबै खलपात्रको रूपमा छौँ भनेर चित्रण गर्न थाल्ने हो भने भर्खर किशोर उमेरमा भएका मानिसहरू जो 16, 17, 18, 19, 20 वर्षका छन्, उनीहरू यो देश केही बन्दैन भनेर यो देशबाट भाग्न खोज्छन्, देशबाट पलायन हुन खोज्छन्। त्यसो हो भने यो देश त झन् बन्दै बन्दैन। त्यसैले यो देशमा राम्रो पनि भइरहेको छ, लेखकहरूले राम्रो लेखिरहनु भएको छ, गायकहरूले राम्रो गाइरहनु भएको छ, राजनीतिमा पनि स्वच्छताको खोजी भइरहेको छ, स्वच्छ मानिसहरूको खोजी भइरहेको छ, राजनीतिमा पनि अरू सामाजिक क्षेत्रमा पनि त्यो प्रयत्न भइरहेको छ। हामीले गुणस्तर दिनुपर्नेछ, क्वालिटी दिनुपर्नेछ। मेरो एउटै उदाहरण म दिन चाहन्छु, म दिने गर्छु, लेखक सङ्घ पनि भएको कारणले गीत लेख्ने, कविता लेख्नेहरू पनि हुनुहुन्छ।